1000, 1000को। 159 रहेछ पेट्रोलको भाउ। यसले ब्याक गर्नु लाग्यो क्या। हान हान हो हान, मजाले हान है। अब ट्याक्सी दाइ हान, कानमा सेउरिदिउँ। 6.5 लिटर पनि नआउने रहेछ यार 1000को पेट्रोल त। यसलाई अनि कहाँ पाल्नु सक् ल। कति देखायो? झन्डै फुल देखायो, देखाउनु चाहिँ। हैट, यसरी त कहाँ सकिन्छ त यार। 159 रहेछ, अहिले अलिक घट्या रहेछ पेट्रोलको भाउ होइन। ए पाल्न गाह्रो भयो। हाम्रो बाबुले योभन्दा धेरै रक्सी खान्थे। अब हामी जान्छौँ गाइस सिधै ओलिच स्टोर बानेश्वर होइन। त्यहाँनिर गएर चाहिँ मेरो यो क्यामेरा बनाउनु छ, यही मैले जुन अहिले भ्लग बनाइरहेको छु यही क्यामेरा बनाउनु छ। अनि अर्को कुरा अब माइक पनि हेर्नु छ, हाम्रो सुटिङको लागि पनि माइक हेर्नु छ। अलिक खतरा खालको कि अलिक महँगो, अलिक हुन्छ नि बिच बिचमा आवाजहरू कट हुन्छ कि अस्ति ल्याएको माइकको, अनि त्यस्तो भएपछि अनि प्रब्लम आयो क्या। अनि त्यही भएर अहिले माइक पनि हेर्ने, अनि क्यामेरा पनि यो अब बनाउनु छ अलिअलि सर्भिसिङ भन्छ नि त्यस्तै। ए म त राइट पो जानुपर्ने त के हो? के बिजोको? ल ल ल ल ल ल ल। कत्रो पेलेको त त्यसका बाउले चुकमा हानेर सात मात्रै झिकिदिनु पर्ने पो पेल्छ त्यो बेलामा। फेरि मेरो बानी चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि गाडीमा हिँड्दा बाइकवालालाई गाली गर्ने, बाइकमा हिँड्दा गाडीवालालाई गाली गर्ने फेरि हुन्छ नि। तर फेरि म व्यक्तिहरू व्यवहार गर्ने मान्छे, जसले गल्ती गर्छ उसैलाई मात्रै गाली गर्छ है। तपाईँहरू भन्नुहुन्थ्यो नि मलाई बाइकवालालाई हेप्पी छेँ म भन्नु नि, मेरो पनि बाइक छ त, हामी पनि बाइक चलाएर हिँड्छौँ त बाटोघाटोमा होइन। कमसेकम कसरी राइड गर्ने भन्ने कुरो हुन्छ नि, आफू पनि सेफ रहने अरूलाई पनि सेफ तरिकाले हुन्छ नि राइड गर्ने भन्ने कुरो त आफूमा पो भर पर्छ त होइन र। अहिले चाहिँ हामी लगभग लगभग ग्वार्खु चोक आइपुग्न लाग्यौँ र यो ग्वार्खु चोकको फ्लाइओभर हो, यो चाहिँ नेपालकै पहिलो फ्लाइओभर पनि हो भन्ने बुझिन्छ। अनि स्पिड चाहिँ हाम्रो अब 50 भन्दा धेर जानुहुन्न, किनकि यतातिर हुन्छ नि स्पिड लिमिटहरू भइरहेको हुन्छ, 50 भन्दा माथि कुदाउनु मिल्दैन रिङ रोडमा। आज पानी पऱ्यो भने चाहिँ मेरो हालत खराब हुनेवाला छ। है है गाइस ल, यही हो नेपालको फ्लाइओभर। हामीलाई ट्राफिकले कहाँबाट हेर्दैछ त गन लाएर एकदम मजाले भन्दाखेरि छैन कि क्या, स्पिड चेकिङ छैन क्या अहिले। म त्यस्तो विज्ञ पनि होइन, ज्योतिष पनि होइन, तर ट्राफिकले कहाँ बसेर चेक गर्छ भन्ने कुरो मलाई थाहा भइहाल्छ। अलिकति सिधा बाटो छ भनेदेखि मान्नुहोस् त्यहाँ कि माथि क्यामेरा राखेको हुन्छ, अटोमेटिक ओभर स्पिडलाई मतलब क्लिक गर्ने कि ट्राफिक यस्तो गन लिएर बसेको हुन्छ। त्यही भएर यसको मतलब चाहिँ अब तपाईँहरूले लापरवाही तरिकाले ओभर स्पिड चाहिँ कुदाउन मिलेन। तर हामी यताबाट जान्छौँ। सिधै जाउँ कि के हो बानेश्वरतिरबाट है। ए यो यता भित्रको बाटो छिटो चाहिँ छिटो हुन्थ्यो, तर यहाँ माथि मलाई डाउट छ एक ठाउँमा बनाउला जस्तो, त्यही भएर नजाउँ त्यता। त्यसका बाजे एम्बुलेन्स भन्दा नि छिटो हिँड्यो कि क्या हो। आज आएर थाहा भयो गाइस, हेलमेटमा गोप्रो लाएर हिँड्दा पनि खासै वास्ता गर्नु छोडेछन् मार्केटतिर।
पहिला पहिला अलिक क्रेज हुन्थ्यो क्या, नयाँ नयाँमा चाहिँ के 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 न हो टाइपको हुन्थ्यो कि हुन्छ नि। पहिला पहिला मैले पनि यसो विचार गर्दाखेरि अहिले त न छैन। यो पनि एउटा स्पिड लिमिट क्यामेरा हो, यो पनि 50भन्दा माथि हुने बित्तिकै क्याच गर्छ यो क्यामेराले। रिङ रोडमा कति ठाउँ, बल्खु, महालक्ष्मी स्थान सातो बाटो नजिकै, कोटेश्वर 3 ठाउँ, यो कोटेश्वरमै यहाँ वारिपारि 2 ठाउँ भनेपछि 3-4 ठाउँ भइहाल्यो। एयरपोर्टमा 5 ठाउँ, अरू कहाँ कहाँ पो छ हौ, थुप्रो ठाउँ छ ओभर स्पिडको क्यामेरा पनि। म चाहिँ बानेश्वर चोकबाट पनि अगाडि बढेँ। अब जाउँ हामी सिधै बिजुली बजार। गाइस पानी पऱ्यो भने मेरो हालत खराब हुन्छ। ल ल ल ल ल, यो देख्नुभयो, अब यो बाइक, यो पठाउवाला बाइक हो होइन, यस्तो हानेर गयो कि अब मलाई अब बाइकवाला भएर बाइकवालालाई गाली गर्छस् भन्नु होला होइन। अब म त्यस्तो नेपोटिजमवाला मान्छे होइन, म व्यक्ति हेरेर व्यवहार गर्ने मान्छे। मैले पनि भन्दैछु, ऊ त्यो बाइक कुदेकै त्यसरी छ क्या त्यो मान्छे। अरे यार कस्टमर बोकेको छ पछाडि, ल त्यो बाइक यति रफ कुदाइरहेको छ नि त्यो पठाउ हो, ल ल ल ल ल फलो गरौँ टाइपको छ क्या त्यो। अब त्यो त्यस्तोहरूको कुरा गरेर के फाइदा है मलाई पनि। र हेर्दै नहेरी उता गएको फेरि एउटा त यो बाइकवालाहरूको त बुद्धि नै हुँदैन भन्थे नि गाडीवालाहरूले, त्यस्तै चाहिँ नगरौँ न यार, हामी जस्तो पनि हुन्छ नि कि कहिलेकाहीँ। अब यो मान्छेलाई मतलब छ त, अब यो यता आउँछ होइन, यो यसले दायाँ बायाँ के हेरेन, यस्तो हुन्छ कि बाटोमा हिँड्नेहरू। त्यो बाइकवालाहरूले चाहिँ लेफ्ट राइट ऐना छ भन्ने कुरो त थाहै हुन्न कि यिनीहरूलाई। ए म पनि यता पो जानुपर्ने त झन्डै, यता हो कि होइन? ए हो हो हो, म जानुपर्ने गाइस माथि ओलिज स्टोर है, तर स्टोर त तलै छ है, यहीँ हो किन छ त। ल गाइस म त निस्केँ, केही काम भएन, क्यामेरा देखाएँ, क्यामेरा पनि भएन, माइक चाहिँ हेरेँ मैले चाहिँ हाम्रो सुटिङको लागि, बट त्यो सुटिङको लागि पनि 7,500को माइक रहेछ एउटा सस्तोमा, एउटा 12,000, एउटा 22,000। हाम्रो प्रोडक्सनले धान्न सक्छ कि सक्दैन एकचोटि ग्रुपमा कुरा गर्नु पऱ्यो, नत्र डेलिभरी नै हुन्छ भन्ने कुरा आयो। मैले फोटोसोटो खिचेर आएको छु, भरे साथीहरूलाई हालिदिन्छु। अब कहाँ जाने होला, चाबी कता राखेँ। ल अब पाउनु दुःख पाइहाल्यो गाइस, हिँडियो अब रुमतिर। कस्तो नेपालमा त केही नै नबन्ने हो भन यार, हङकङ लैजानुपर्छ अरे, एउटा सानो प्रब्लम भएको छ उहाँ क्यामेरामा, त्यसका बाजे टेन्सन भएन। क्यामेराबाट भ्लग बनाउनु पऱ्यो भनेर भएन है, 360 हुन्छ नि भ्लग त अब बनाउनु पऱ्यो नि त, भएन होइन, नहुने रे। अब बन्दैन भनेपछि के अन्त, लाइट आउँछ कि, लाइट आएर टेन्सन भएर मात्रै पो हो त, नत्र भने त मैले पनि जानेको थिएँ। पानीले पो ध्वस्त पार्ला जस्तो छ त, अब कसरी कसरी छड्केर जानु त यहाँ थिएँ। पानी पर्नु, यस्तै जाम हुनु, अनि के मरिहालियो नि अब त। कमब्याक भ्लग भनेको टना भ्लग पो हुन्छ कि क्या आज त। गाइस माया गरिदिनु नबिर्सिनु होला, म पीडित मान्छेलाई म धेरै दिन पछाडि मोटो भ्लगिङ गरेर कमब्याक गरेको छु। अब भ्लग त हालिराखेकै हो, अब के गर्ने त होइन। मैले त्यस्तो धेरै ग्याप त गरेको थिएन है, त्यही पनि च्यानल कसरी कसरी डाउन चल्यो क्या। च्यानल डाउन चलेपछि त कसको बाउको के लाग्दो रहेछ र फेरि उठाउनै गाह्रो, उठाउनै गाह्रो यार। कसको आँखा लागेको नि, च्यानल त गयो, यति डाउन चलेको कि। भ्युज त 12 घन्टामा 10 भ्युज 15 भ्युज भन्दा आउनु छोड्यो कि। स्टार्टिङमा पनि बरु 150 भ्युज आउँथ्यो यार। च्यानलको लागि के केसम्म गरिएन है, अहिले आएर यस्तो भइरहेछ। यसले ब्याक गर्नु लाग्यो क्या। हान हान हो हान, मजाले हान है अब ट्याक्सी दाइ हान।
तिम्रै गाडी त कुचिने हो नि, मेरो त टायरमा छोइरहेको छ। ओए ठाडो नहोला साथी यार, मोबाइल चलाएर त्यस्तो गरिरहेछ, गाली बोल्छ यार। ओ यार पानी पो पर्न थाल्यो त्यही, क्यामेरा त झिक्नुपर्छ त यस्तो पानी पऱ्यो भने त। त्यो हिजो त पानी परेको थिएन, आज पनि पर्दैन होला भने त। वेदरको पनि विश्वास रहन्छ यार, 30% मात्रै पानी पर्छ भन्थ्यो र पनि पऱ्यो क्या। हिजो चाहिँ 45% पर्ने भन्थ्यो र पनि परेको थिएन होइन। तनाव भयो यार पानी परेर। फेरि यता हुँदा आफ्नो चिनेको जानेको साथीको घरहरू भए पनि त यसो ल के छ हौ भन्दै चिया खाएर बस्नु, पानीमा ओत लाग्नु छैन आफ्नो फेरि कोही पनि होइन। मेरो एडप्टर माइक सब बिग्रिने हो क्या अब फेरि यो पाराले चाहिँ हुन्छ नि। अनि पन्जा पो नलिई हिँडेछु त यार मैले त, म त पन्जा लगाएको पो होला हातमा भनेको त थिएन। गाइज यहाँ तपाईँहरूले जावलाखेलमा प्रणेश स्टोर भनेर थाहा पाउनु भयो होला, कतिलाई थाहा छ कि छैन होइन। अन्त मेरो भ्लग कसले हेर्छ र त्यस्तो नयाँ मान्छेले थाहा पाउनुलाई। म पर हो होइन, मैले हेरिरहेको हुन्छु भिडियो, म एकचोटि जान्छु होइन, मलाई त्यो माइक चाहिँ अब बुझौँ न एकचोटि भनेर होइन, त्यहाँ माइक छ कि छैन। हामीलाई सुटिङको लागि त्यो पहिलाको माइकहरूले अलिक दुःख दियो, त्यो भएर एउटा अलिक राम्रो माइक हेरौँ, अब अलिक राम्रो दामहरूमा पाइयो भनेदेखि ल्याउँ कि भने है, अलिक सुलभ। पार्किङ चाहिँ कहाँ छ भनेर भन्थ्यो कि त्यो दाइले, मैले भिडियो हेरेको थिएँ पारिपट्टि भने जस्तो लाग्यो कि पार्किङ कता भन्यो हो मैले। पार्किङ दिदी यसको पार्किङ कता हो? पार्किङ अँ प्रणेश स्टोर जाउँ गाइस है, हामी पनि एउटा माइक हेरौँ। प्रणेश स्टोर यो हो। हस् thank you, हस् thank you sir. Guys यो किन्यो एउटा माइक त महँगो रहेछ। खासमा चाहिँ यहाँनिर अलिक सस्तो पनि पाउँछ होला भनेर, अनि माइक पनि यहाँ चाहिँ चेक गरौँ न भनेर कि यो पसल चाहिँ अब देखिरहेको भएर टिकटकतिर आएको है। अब माइक त खासै खासै चित्त बुझेन, त्यही भएर यो चाहिँ एउटा यसो रुममा कहिलेकाहीँ बजाउनु हुन्छ भनेर बोकेर हिँड्यो है। पैसाको सत्यानाश के, यस्तो त किन्नु हुन्थेन। मसँग अलरेडी एउटा स्पिकर थियो बिग्रेर होइन, टेन्सन। ओ जाउँ सिधै गाइस रुमतिर। उफ बेहाल भएर आइपुग्यो। ल गाइस अहिले चाहिँ म रुममा आइपुगेँ होइन। अनि अहिले चाहिँ बेलुकाको कति 4 बजेर 2 मिनट गएछ। अनि अब चाहिँ चटपटे बनाएर खाने खाजा भन्ने कुरा भयो। मेरो यो कम ब्याग है, भिडियो लामो हुनसक्छ, अन्तिमसम्म हेर्नु होला। अनि यो रुमभित्र चाहिँ क्यामेराले यस्तो खिचिरहेको छ है। क्यारम क्यारम बैच दिल बसिन घरै। गाइस मैले चटपटे त बनाएँ,
रङ नबिगारको, मसला नबिगारको।
मसला त थियो त। ए चटपटे मसला चाहिँ हालिनँ।
त्यही भनेको मसला बिगारको।
नुन, खोर्सानी, प्याज, अमिलो, बिरे नुन, चाउचाउ, धिनी हाले।